दर्शकवृन्द नमस्कार। यति बेला हामी हेटौडा उपमहानगरपालिका भित्र रहेको बनस्खण्डी नजिकै आइपुगेका छौँ। यो स्थानमा एउटा सर्प आयो, लौना आपत पर्यो भनेपछि हामी तत्काल यो स्थानमा आइपुगेका छौँ र सर्पले मानिसलाई कुनै पनि किसिमको हानि नपुर्याओस् र मानिसले पनि सर्प नमारुन्, किनभने सर्प पर्यावरणको लागि आवश्यकता छ, बचाउनु पर्छ भन्ने हामी सोचसहित सर्प र मान्छे दुवै बचाउने एउटा अभियानसहित अघि बढेका हौँ र यही अभियान अन्तर्गतमै हामीलाई फोन आएपछि हामी यो स्थानमा आइपुगेका छौँ।
त्यो समातिसक्यो मान्छेले अब। मलाई डर लाग्छ नि, भुरा डर।
हामीले यो समात्न सफल भएको सर्पको नाम हो ऱ्याट स्नेक, अर्थात् नेपालीमा यसलाई धामन भनिन्छ। यसलाई किसानको साथी भनेर पनि चिनिन्छ। यो सर्प मानिसकै छेउछाउमा रहेको खेतबारीमा हुने गर्छ। मुसा र भ्यागुता पाइने हुँदा आफ्नो आहारा बनाउनको लागि खोजीमा आइपुग्ने हो र सोही क्रममा कहिलेकाहीँ मानिसको घर आँगन विभिन्न स्थानमा पुग्ने गर्छ र मानिससँग भेट हुने गर्छ। टाउको सानो, जिउ मोटो र पुच्छर पातलो लामो हुन्छ। यो सर्प धामन हो र धामन अविषालु हो।
यो कुन जात हो?
यो धामन सर्प हो।
हाता भेट्ला।
यो अविषालु सर्प हो है। यसले टोक्यो भने कसैलाई पनि केही पनि हुँदैन। होइन, टोक्न त टोकिहाल्छ नि यो।
यत्रो खान्छ भर्खर त्यसले।
हामीले यो सर्प समातिरहेको देखेर तपाईँले भने कृपया यो सर्प समात्ने काम नगर्नुहोला। हामीले यो विज्ञहरूसँग जानकारी लिएर सर्प समातिरहेका छौँ। हामीले सर्प समातिरहेको देखेर तपाईँले यसरी भने नसमात्नुहोला।
अलिकति यसलाई चाहिँ यहाँ जिउमा खुट्टा राखिदिनु भयो भने मात्र टोक्ने हो, होइन, नभए यसले केही पनि गर्दैन। यो मुसा खाने सर्प हो, किसानको साथी भनिन्छ।
भाइ, त्यसको पेटमा के छ निकाल्न।
यसको पेटमा निकाल्नु नि त मैले।
सर्पले टोक्यो भने सर्प विषालु या अविषालु त्यो चिन्हतर्फ नलाग्नुहोला, तत्काल सरकारी अस्पताल जानुहोला उपचारको लागि। किनभने विषालु हो या अविषालु चिन्न नसकेको अवस्थामा त्यो बेलामा हामीले उपचारका लागि चाहिँ ढिला गर्न हुन्न सर्पले टोकेको अवस्थामा, र त्यसको लागि हामीले उपचारका लागि सरकारी अस्पताल जानुपर्छ र डाक्टर स्वास्थ्य कर्मीहरूको राय अनुसार हामीले प्रक्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारणले तपाईँहरू कतै कहीँ कुनै पनि सर्पले टोक्यो अथवा केहीले टोके जस्तो लाग्यो भने तत्काल सरकारी अस्पताल भने जानुहोला। हामीले सर्प समातिरहेको देखेर तपाईँले यसरी भने नसमात्नुहोला।
ल, सरले छोडिदिनुहुन्छ है।
आफ्नै बाटो जाऊ होला।
आफ्नै बाटो जाऊ है।